भूपरिवेष्टित राष्ट्र नेपाल भूगोलको हिसाबले उच्च हिम श्रृङ्खलादेखि निम्न उचाइ भएको भूभागका कारणले प्राकृतिक सौन्दर्यता एवं पर्याप्त जलस्रोत भएको मुलुकको रूपमा पहिचान गरिन्छ। यसै तथ्यका आधारमा मुलुकको जलस्रोत ऊर्जा उत्पादन क्षमता प्रारम्भिक रूपमा करिब 83,000 मेगावाट आकलन गरिएकोमा सम्भाव्यता अध्ययनहरूले करिब 43,000 मेगावाट रहेको बताइन्छ। जलवायु परिवर्तनको प्रभावले संसारकै वैकल्पिक र विद्युतीय ऊर्जालाई प्राथमिकतामा राखिएको वर्तमान परिप्रेक्ष्यमा नेपालले पनि मूलतः विद्युतीय ऊर्जा निर्यात, आन्तरिक खपत वृद्धि र प्रसारण लाइनहरूको विस्तारको उद्देश्य राखी निर्माणका कदम नबढाएको भने होइन। वैदेशिक सहयोगको आयोजनाहरू लागत र समय वृद्धिका कारणले निर्माणका मूल उद्देश्यहरूमा चुकेको दृष्टान्त प्रशस्तै भएको इतिहासले गर्दा नेपालको लागि नेपाली लगानी र नेपाली दक्षताका साथ आयोजना निर्माण गर्ने उद्देश्यका साथ 439 मेगावाटको बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको परिकल्पना गरिएको हो। नेपालका 6 लाख बढी सञ्चयकर्तालाई लाभ दिने सञ्चय कोष, विद्युत उत्पादन कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरणको अग्रता साथै विभिन्न नेपाली वित्तीय संस्थाबाट ऋण लिई निर्माण गर्न लागि यस आयोजनाको प्रवर्धन 2074 सालमा स्थापित बेतन कर्णाली सञ्चयकर्ता हाइड्रोपावर कम्पनी लिमिटेडबाट भइरहेको छ। सुदूरपश्चिम प्रदेशको अछाम र कर्णाली प्रदेशको सुर्खेत जिल्लाको सीमामा अवस्थित यस आयोजनाको नेपाल विद्युत प्राधिकरण अन्तर्गत रहेको एनइए इन्जिनियरिङ संस्थाले विस्तृत अध्ययन प्रतिवेदन तयार गरेको हो। यस आयोजनाको निर्माण पूर्वका कार्यहरू जस्तै पहुँच मार्ग अन्तर्गत मदन भण्डारी लोकमार्गबाट करिब 30 किलोमिटर सडक कम्पनीको लागत सहभागितामा गाउँपालिका मार्फत ट्रेक खोल्ने काम र स्तर उन्नतिको कार्य अघि बढाइएको छ। सो सडकलाई वीरेन्द्रनगरबाट कर्णाली राजमार्ग र मदन भण्डारी लोकमार्गले 50 किलोमिटरको दूरीमा जोड्दछ भने कर्णाली नदीमा कैलालीको कुइनेमा बन्दै गरेको पुलले यस आयोजनालाई केवल 75 किलोमिटरमा महेन्द्र राजमार्गसँग जोड्नेछ, जुन सबैभन्दा छोटो दूरीको पहुँच मार्ग बन्नेछ। आयोजना निर्माणका लागि आवश्यक विद्युत कैलालीको सोल्टाबाट 33 केभी प्रसारण लाइन मार्फत ल्याउने लक्ष्य रहेको र करिब 8 मेगावाट शक्ति आवश्यक रहेको छ। 439 मेगावाट क्षमताको यो आयोजनामा 6वटा टर्बाइन रहने र करिब 2 किलोमिटर लम्बाइका 3वटा 8 मिटर व्यासका सुरुङ रहनेछ। कर्णाली नदीमा 100 मिटर अग्लो बाँध निर्माण गरी करिब 19 किलोमिटर लामो र औसत 300 मिटर चौडा कृत्रिम ताल बनाई सञ्चित पानीबाट करिब 2.3 अर्ब युनिट ऊर्जा वार्षिक उत्पादन गर्ने नेपालकै ठूलो यस आयोजनाले वर्षमा 14.5 अर्ब बराबरको उत्पादन गर्नेछ। परामर्शदाताले अन्वेषणका कामहरू सम्पूर्ण रूपमा सम्पन्न गरिसकेको अवस्थामा कम्पनीले थप अनुसन्धान गर्न हालको लागि करिब 440 मिटर परीक्षण सुरुङको काम अगाडि बढाएको छ र सुपरिवेक्षण गर्न अस्थायी क्याम्प साथै विस्फोटक पदार्थ भण्डारण सुरक्षाका लागि नेपाली सेनाको क्याम्प समेत बनाएर कम्पनीले कार्यहरू अगाडि बढाएको छ। आयोजनाले ऊर्जा निर्यात गर्न केवल 5 किलोमिटर लम्बाइको 400 केभी प्रसारण लाइनद्वारा पुचमा सुर्खेतमा स्थापना गर्ने राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको बेतन सब स्टेसनमा लगेर जोडिने व्यवस्था रहेको छ भने छिमेकी राष्ट्रहरूमा निर्यातको लागि राष्ट्रिय स्तरमा नेपाल विद्युत प्राधिकरणले कार्यहरू अगाडि बढाएको र यसप्रति कम्पनीको अपेक्षा अत्यन्त सकारात्मक रहेको देखिन्छ। कम्पनी आयोजनाको वित्तीय व्यवस्थापन, ऊर्जा खरिद सम्झौता र वातावरणीय प्रभाव मूल्याङ्कनलाई सम्पन्न गर्ने अवस्थामा रहेको र आयोजनाले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका ग्रामीण र सर्वाधिक दुर्गम भूभागको उत्थानको निम्ति हेर्नुपर्ने सामाजिक तथा आर्थिक विकासका विषयहरूलाई समेट्ने गरी सामाजिक दायित्वका कामहरू प्रारम्भिक अवस्थादेखि नै अगाडि बढाएको छ। आयोजनाको निर्माण सँगसँगै त्यस क्षेत्रको शिक्षा, स्वास्थ्य र रोजगारीका विषयलाई विशेष प्राथमिकता दिने उद्देश्य राखेको छ। स्वदेशी लगानीमा बन्ने यस आयोजनाले आगामी 30 वर्षसम्म लगानीकर्ताहरूलाई आकर्षक लाभांश प्रदान गर्दै भविष्यमा थप लगानीका लागि अर्थ सञ्चय गर्नेछ। साथै नेपालको अत्यन्त न्यून ऊर्जा उत्पादन गर्ने पश्चिमी क्षेत्रको ऊर्जा उत्पादन बढाई सो क्षेत्र साथै देशलाई समृद्धितर्फ अग्रसर गर्ने वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडको मूल उद्देश्य हो।